शास्त्रमा बताइएको छ यी तीन व्यक्तिहरूले देवताहरूलाई एकदम टाउको दुखाउँछन् रे, एकदम टाउको दुखाउँछन्। देवताहरू भनेको को? इन्द्रादि देवता। अनि यी इन्द्रादि देवताहरूले पनि यी तीन व्यक्तिहरूलाई हरदम अनेक किसिमका विघ्न बाधाहरू पठाइदिएर दुःख दिइरहन्छन् रे। यो शास्त्रमा बताइएको छ। अब जानौँ को को हो ती तीन व्यक्तिहरू जसले देवताहरूलाई बडो टाउको दुखाउँछन् र देवताहरूले पनि जसलाई सधैँभरि अनेक किसिमका विघ्न बाधाहरू पठाइदिरहन्छन्। सर्वप्रथम हामीहरूले के बुझ्नु पर्यो भन्दा यो भौतिक जगतमा जति पनि प्राणीहरू छन्, जति पनि जीवहरू छन्, चाहे मनुष्य नै किन नहुन्, चाहे देवताहरू नै किन नहुन्, सबैजना प्रकृतिका तीन गुणले सञ्चालित छन्। सबैजनामा थोर बहुत काम, क्रोध, लोभ, मोह विद्यमान छ। सत्व, रजो र तमबाट कोही पनि अछुत छैनन्। वास्तवमा इभन ब्रह्मलोकसम्म पनि भौतिकताको प्रभाव सबैतिर छ, यो भौतिक जगतको बाउन्ड्रीभित्र। त्यसकारणले गर्दा उच्चलोकका देवताहरू भलै उच्चलोकमा हुनुहुन्छ, उहाँहरू मनुष्यभन्दा धेरै उच्च स्तरमा हुनुहुन्छ, हजारौँ हजारौँ गुणा उहाँहरू शुद्ध स्तरमा हुनुहुन्छ, प्योर, तर पनि भौतिक नै हो त्यो। भौतिक ब्रह्माण्डको यो आवरणभित्र जति पनि प्राणीहरू, जति पनि चर अचर चिजबिजहरू छ, यी सम्पूर्ण कुरा भौतिक मानिन्छ, भौतिक दोषले युक्त हुन्छ। तर राधा कृष्णको धाम गोलोक वृन्दावन वा वैकुण्ठ धाम, त्यहाँ भौतिक दोष हुँदैन। भौतिक जगतका यी विविध किसिमका दोषहरू, काम, क्रोध, लोभ, मोह, ईर्ष्या, यी कुराहरू हुँदैनन् त्यहाँ, प्रकृतिका तीन गुणहरू हुँदैनन्। त्यसकारणले गर्दा देवी देवताहरूमा यस्तो किसिमको ईर्ष्या आउनु, यस्तो किसिमको द्वेष भाव आउनु यो स्वाभाविक हो, आउँछ। किन भन्दा देवी देवताहरू पनि भौतिक लेभलमै हुन्छन्, आध्यात्मिक लेभलमा हुँदैन। त प्रिय महानुभाव, अब देवताहरूलाई एकदम टाउको दुखाउने यी तीन व्यक्तिहरूको बारेमा चर्चा गरौँ। को को हुन्? शास्त्रमा बताइएको छ यी तीन व्यक्तिहरू। पहिलो दानव असुर, त्यो त हामीहरूलाई थाहा छ। दानव असुरहरूले देवताहरूलाई एकदम टाउको दुखाउँछन्। अब दोस्रोमा ऋषिमुनि तपस्वी। ऋषिमुनि तपस्वीले पनि देवताहरूलाई एकदम टाउको दुखाउनुहुन्छ, देवताहरूलाई एकदम टाउको दुखेको हुन्छ। अनि तेस्रो कृष्ण भक्त, राधा कृष्णको भक्त, हरिभक्त। हरिभक्तले पनि देवताहरूलाई टाउको दुखाउनुहुन्छ अरे। बडा अचम्मको कुरा सुन्न पाइयो, हरिभक्तहरूले पनि देवताहरूलाई टाउको दुखाउने, यो कसरी? ल ठिक छ, दानवहरूले त देवताहरूलाई टाउको दुखाए, किन भन्दा दानवहरूको एउटै लक्ष्य के हुन्छ? कसरी इन्द्रासन हडप्ने। र पहिले पहिले हामीले शास्त्रमा पनि धेरै कथाहरू सुन्दछौँ कि देवासुर बीच अनेक सङ्ग्रामहरू भएका छन्, लडाइँहरू भएका छन्, देवता र असुरहरू बीच धेरै युद्धहरू भएका छन्। एउटै कारण के हो कि असुरहरू इन्द्रासन हडप्न चाहन्छन्, इन्द्रको आसनलाई कब्जा गर्न चाहन्छन् र स्वर्गमा राज गर्न चाहन्छन्। स्वर्गको वैभव बडा विचित्रको वैभव छ स्वर्ग, कुनै चान्चुन वैभव होइन, यो संसारको भन्दा पनि हजारौँ लाखौँ गुणाको वैभव छ, त्यति सुन्दर छ स्वर्ग, तैपनि भौतिक हो, नाशवान छ, प्रलयमा नष्ट हुन्छ। त प्रिय महानुभाव, त असुरहरू स्वर्गमा प्रत्यङ्च चढाउँछन्, आक्रमण गर्दछन्, देवताहरूलाई पनि धपाइदिन्छन्, स्वर्गलाई आफ्नो कब्जामा लिन्छन्। र यस प्रकार धेरै असुरहरूले इतिहासमा धेरैचोटि स्वर्गबाट देवताहरूलाई खेदिसकेका छन्, इन्द्रको आसन हडपिसकेका छन्। त्यस कारणले गर्दाखेरि जब कुनै असुर आउँदछ आतङ्क मच्याउन भनेदेखि अब देवताहरू के गर्नुहुन्छ? देवताहरू सिधै भगवान्कोमा जानुहुन्छ र भगवान्लाई सुराखी दिनुहुन्छ। विशेष गरी भगवान् क्षीरोदकशायी विष्णुकोमा जानुहुन्छ। क्षीरोदकशायी विष्णुकोमा गएर हे भगवान्, हामीलाई बचाउनु होला, हामीलाई राक्षसहरूले यसरी दुःख दिए भनेर। त्यसपछि भगवान्ले अनेक अवतारहरू लिएर आएर असुरहरूको संहार गर्नुहुन्छ, लडाइँ हुन्छ, युद्ध हुन्छ, यो त हामीहरूले सुनेका छौँ। तब ऋषिमुनिहरूले कसरी देवताहरूलाई टाउको दुखाउनुहुन्छ त? जब कोही ऋषिमुनि तपस्या गर्न भनेर बस्नुहुन्छ, यद्यपि ऋषिमुनिको उद्देश्य स्वर्ग प्राप्ति होइन, ऋषिमुनिको उद्देश्य इन्द्रासनसँग केही लिनु दिनु हुँदैन। ऋषिमुनिहरू पनि भगवान प्राप्तिकै लागि भनेर मोक्ष प्राप्तिकै लागि तपस्या गर्नुहुन्छ। तर इन्द्रलाई यो देखेर डर लाग्छ, साँच्चै डर लाग्छ। नौले तपस्या गरेर मेरो इन्द्रासनै हडप्ने हो कि? इन्द्रलाई चैन हुँदैन, शान्ति मिल्दैन। किनकि पहिले पहिले अनेक ऋषिमुनिहरूले तपस्या गरेर इन्द्रलाई स्वर्गबाट निष्कासित पनि गरिदिनु भएको छ, स्वर्गलाई नै आफ्नो अधीनमा लिनुभएको छ र तपस्यामा शक्ति हुन्छ यथार्थमा, हैन। त्यस कारणले गर्दा इन्द्रलाई डर लाग्छ र डरको कारणले गर्दाखेरि आफ्नो पद जोगाउने, हेर्नुहोस् यो संसारमा आफ्नो पद जोगाउनको लागि जुन प्रयास हुन्छ, जुन बचाउने कार्य हुन्छ, त्यो सबैतिर हुन्छ कि केवल पृथ्वीलोकमा मात्रै होइन आफ्नो पद बचाउने काम, स्वर्गलोकहरूमा पनि आफ्नो पदको कसरी हुन्छ रक्षा गर्ने, कसरी पद सम्हालेर राख्ने, त्यो सबैतिर हुन्छ। भौतिक जगत सबैतिर त्यो भइरहन्छ, चाहे माथि चाहे तल, सबैतिर। त जब कुनै ऋषिमुनिले यस प्रकार तपस्या गर्नुहुन्छ, त्यो तपस्या देखेर देवताहरूलाई बडा डर लाग्छ। इन्द्रादि देवताहरूले के गर्नुहुन्छ, त्यसपछि सुन्दर सुन्दर अप्सराहरू पठाइदिनुहुन्छ। अब ऋषिमुनिहरूसँग त लडाइँ झगडा गर्ने कुरा भएन, असुरहरू जस्तो। असुरहरूसँग त अस्त्र आदि इत्यादिबाट लडाइँ हुन्थ्यो, तर अब ऋषिमुनिहरूलाई कसरी फसाउने भन्दाखेरि ऋषिमुनिहरूको तपस्यालाई नष्ट गर्नको लागि सुन्दर सुन्दर अप्सराहरू पठाइदिने र अप्सराहरूले एकदमै मिठो गीत गाउने, अगाडि गएर एकदमै पाउजू बजाउने, एकदमै। अब अप्सराहरू यो पृथ्वीलोकका स्त्रीहरू पनि होइन, पृथ्वीलोकका बडा सुन्दर सुन्दर स्त्रीहरू त स्वर्गका अप्सराहरूको अगाडि मैले सुनेको भ्याकुतिनी जस्तो देख्छन् रे, केही राम्रा देखिँदैन। यो पृथ्वीलोकका मिस वर्ल्ड विश्व सुन्दरी पनि स्वर्गकी अप्सराको अगाडि त्यति कुरूप देखिने। ल हेर्नुहोस् भने स्वर्गका अप्सराहरू एक सामान्य अप्सरा पनि त्यति सुन्दरी हुन्छन्, तर पनि नश्वर हो, स्वर्ग गएर पनि शान्ति छैन। ल हेर्नुहोस् है, कहिले असुरले आएर धपाउने, आक्रमण गर्ने, कहिले के कहिले के, त्यो पनि बेचैन भइरहन्छ, डर त्रासको वातावरण त्यहाँ पनि भइरहन्छ। भौतिक हो, भौतिक जगत जहाँ पनि डर त्रास बेचैनी भइरहन्छ। जबसम्म राधा कृष्णको धाम गइँदैन, गोलोक वृन्दावन धाम गइन्न, तबसम्म संसार जहाँसुकै घुमे पनि सबैतिर अशान्ति बेचैनी मात्रै छ। त प्रिय भक्त भागवत, यस प्रकार अप्सराहरूले गएर नृत्य गर्ने, आफ्नो शरीरको चाल ढाल देखाएर चाहिँ ऋषिमुनिहरूलाई आकर्षित गर्ने र यस प्रकार अनेक ऋषिमुनिहरूको तपस्या भङ्ग भएको छ, तपस्या नष्ट भएको छ। अप्सराहरूद्वारा आकर्षित भएर उहाँहरूले अप्सराहरूलाई स्वीकार गर्नुभएको छ र कतिले सन्तान पनि प्राप्त गर्नुभएको छ। यस प्रकार तपस्या समाप्त, हैन। कतिले श्राप पनि पाउनु भएको छ अप्सराहरूले, ए तपस्या मेरो भङ्ग गरिदिने, नष्ट गरिदिने, म श्राप दिन्छु तँलाई भनेर ऋषिमुनिहरूले श्राप पनि दिनुभएको छ। त यस प्रकार ऋषिमुनिहरूले पनि टाउको दुखाउनु हुँदो रहेछ इन्द्रादि देवताहरूलाई। अब तेस्रो कृष्ण भक्त, राधा कृष्ण भक्त, हरिभक्त। अब राधा कृष्ण भक्त हरिभक्तले कसरी देवताहरूलाई टाउको दुखाउने, यो बडा आश्चर्यको कुरो। ल ठिक छ, असुरहरूले त टाउको दुखाए, ऋषिमुनिहरूले टाउको दुखाउनु भयो, तर राधा कृष्ण भक्तले टाउको दुखाउनु यो कसरी सम्भव भयो? हो, यो पनि सम्भव भयो। कसरी सम्भव हुन्छ भन्दाखेरि जब कुनै राधा कृष्ण भक्तले भजन गर्नुहुन्छ, नाम जप गर्नुहुन्छ, तीव्र भगवानको भजन गरेर भगवानलाई प्रसन्न पार्नुहुन्छ, त्यसपछि सर्वप्रथम हामीहरूले के बुझ्नु पर्यो भन्दाखेरि भगवानका भक्तहरूलाई अब स्वर्गसँग केही लिनु दिनु छैन। हो, असुरहरूलाई स्वर्गसँग लिनु दिनु छ। असुरहरूको एकमात्र उद्देश्य भनेको स्वर्ग प्राप्ति, पुरा यो ब्रह्माण्डलाई आफ्नो अधीनमा लिने। रावण, हिरण्याक्ष, हिरण्यकशिपु आदि असुरहरूले के गरे, पुरा ब्रह्माण्डले नै आफ्नो शासनमा लिनको लागि उनीहरूले लडाइँ गरे, लिए पनि शासनमा। तर भक्तहरूको यो उद्देश्य हुँदैन। कृष्ण भक्तहरूको उद्देश्य के हो? कृष्ण भक्तहरूको उद्देश्य के संसारलाई प्राप्त गर्ने, स्वर्ग प्राप्त गर्ने हो, ब्रह्मलोक प्राप्त गर्ने, पुरा ब्रह्माण्डको अधिपत्य चाहिन्छ कृष्ण भक्तहरूलाई, राधा कृष्ण भक्तहरूलाई चाहिँदैन। भागवतजीमा बताइयो, तुलयाम लभेनापि न स्वर्गम न पुनर्भवम भगवत भक्ति सङ्गस्य मर्त्यानां किमुताशिष। ल हेर्नुहोस् त, एक राधा कृष्णको भक्तलाई स्वर्गसँग के काम? स्वर्गसँग के काम? एक राधा कृष्ण भक्तलाई मोक्षसँग के काम? एक राधा कृष्ण भक्तलाई त केवल भक्तको साथमा थोरै मात्र एक निमेषको सत्सङ्ग भए पुग्छ। मुक्तिसँग पनि केही मतलब हुँदैन एक भक्तलाई। ब्रह्मलोक स्वर्गलोकसँग केही लिनु दिनु हुँदैन। एक भक्तलाई जब ब्रह्मलोक स्वर्गलोक मुक्ति पद, जसको लागि मानिसहरू मुमुक्षुहरू सारा संसार त्यागेर मुक्ति पद प्राप्त गर्न चाहनुहुन्छ, कठोर तपस्या ज्ञान मार्गको अनुशीलन गर्नुहुन्छ, त्यो मुक्ति पद त भक्तलाई मतलब हुँदैन। भक्तलाई त केवल भगवान, केवल राधा कृष्ण, केवल मेरो प्यारो राधा कृष्ण, बस राधा कृष्णको चरण सेवा, राधा कृष्णका भक्तहरूको सत्सङ्ग, त्यति भएदेखि भक्तलाई अरू केही चाहिँदैन। भगवत प्राप्ति नै भक्तको एकमात्र लक्ष्य। उसलाई स्वर्गसँग के मतलब? उसले जीवनमा कहिले स्वर्गको नामै नलिकन ऊ बिताइरहेको हुन्छ आफ्नो जीवन। एक भगवानको भक्तलाई मुक्तिसँग पनि मतलब हुँदैन। मुक्ति भगवानले दिन्छु भने पनि भक्तले लिनुहुन्न। सालोक्य साष्टिर सामीप्य सारूपेक तुमप्युत दिए मानम न गृह्णन्ति बिना मत्सेवनम जनः। बडा सुन्दर उपदेश। स्वयं भगवान बताउनुहुन्छ, यदि मैले मेरो भक्तलाई सालोक्य दिएँ, श्राष्टि मुक्ति दिएँ, सामिप्य मुक्ति दिएँ, सारूप्य मुक्ति दिएँ, यी पाँच किसिमका मुक्तिहरू छन् भगवानको धाममा। दिए मानम न गृह्णन्ति बिना मत सेवनम जना, मैले दिए पनि मेरा भक्तहरू यो लिनुहुन्न। यो सालोक्य सृष्टि सामिप्य सारूप्य भने यो चान्चुन मुक्ति हो। सालोक्य भने के हो? आफ्नै लोकमा निवास दिन्छु, वैकुण्ठ लोकमा निवास दिन्छु भन्दा नि भक्तले मान्दैन, चाहिँदैन प्रभु मलाई। साष्टी आफै स्वरूप आफै समान ऐश्वर्य दिन्छु भन्दा पनि भक्तले मान्नुहुन्न। सारूप्य आफ्नै स्वरूप दिन्छु भन्दाखेरि पनि भक्तले मान्नुहुन्न। भक्तले त के मान्नुहुन्छ? होइन होइन, मलाई त राधा कृष्ण हजुरको चरण सेवा, बस हजुरको चरणमा लुटुपुटु गरेर बस्न पाए हुन्छ, हजुरको चरण सेवा, हजुरको चरणमा, हजुरको चरणबाट निश्रित मकरन्द अजस्र जुन अमृत धारा छ त्यही पान गर्न मन लाग्छ, बस हजुरको सेवा। केवल भक्तले भगवानको चरण सेवा गर्न चाहन्छ, राधा माधवको, त्यो बाहेक उसले अरू केही पनि चाहँदैन। भगवानले भन्नु मुक्ति दिँदा त भक्तले लिनुहुन्न। मुक्ति भने आमामा, मुक्ति प्राप्त गर्नु कुन सानचुन कुरो, भगवानको समान ऐश्वर्य प्राप्त गर्नु त्यो पनि चाहँदैन भक्तले। अब जसलाई भगवानले आफै समानको ऐश्वर्य दिन्छु भन्दा पनि राधा कृष्ण भक्तहरू त्यो स्वीकार गर्नुहुन्न भने भगवत भक्ति सङ्घस्य मर्त्यानाम किमुत्ताशिष। अरे यो संसारका मर्त्यहरू, यो मरेर जाने, नष्ट भएर जाने, भोलि खरानी भएर जाने यो संसारका चिजबिज, यी ढुङ्गा, यी माटोका डल्ला टुक्राहरूसँग भक्तलाई के मतलब? के मतलब? केही मतलब छैन। जसलाई भगवानले मुक्ति दिन्छु भन्दाखेरि पनि भक्तले लिन चाहनुहुन्न भनेदेखि अब त्यो भक्तलाई संसारसँग के, स्वर्गसँग के मतलब, ब्रह्मलोकसँग के मतलब? केवल राधा कृष्णको चरण सेवा, राधा कृष्णको प्रेम सेवा, बस यति मात्रै एक भक्तलाई चाहिँ, अरू केही अह अह। यो सारा ब्रह्माण्ड एक राधा कृष्णको भक्तलाई ल लिनुहोस् हजुर भनेर कसैले नामसारी गरेर दिन्छ भने पनि भक्तले लिनुहुन्न। अह चाहिँदैन, बस चाहिँदैन, चाहिँदैन, थोरै राधा कृष्णको प्रसाद चरण सेवा, बस बस। राधा कृष्णको भक्तलाई यो संसारमा केही। अब यस्तो भक्तले कसरी इन्द्रादि देवताहरूलाई टाउको दुखाउनुहुन्छ त? बडा विचित्रको कुरा, बडा अचम्मको कुरो। जसलाई कसैसँग केही मतलब छैन, संसारसँग के मतलब, यो मर्तेसँग। स्वर्ग र नरक त भक्तलाई एउटै लाग्छ। नारायण परासर्व न कुटक्षण विव्यति स्वर्ग पवर्ग नरकेशु अपि तुल्यर्थ दर्शिनम। स्वर्ग जानु र नरक जानु एक राधा कृष्ण भक्तलाई एउटै लाग्छ, एउटै लाग्छ। तपाईँ स्वर्ग जाँदै हुनुहुन्छ भनेर राधा कृष्ण भक्तलाई भन्यो भने रुनुहुन्छ, धुरु धुरु रुनुहुन्छ, बचाऊ बचाऊ भनेर प्रार्थना गर्नुहुन्छ। जबकि सारा जगतका मानिसहरू स्वर्ग जानको लागि, स्वर्ग जान पाए एकचोटि आहा कस्तो हुन्थ्यो, पुरा जीवन स्वर्ग जानको लागि तपस्या हुन्छ, पुरा जीवन।
भुक्ति मुक्तिका लागि मानिसहरूको कस्तो छ संसारमा। देवताहरूको वरदान प्राप्त गर्नको लागि देवताहरूबाट धनम देही, रूपम देही, गृहम देही, धन चाहियो, रूप चाहियो, घर चाहियो, सन्तान चाहियो, देश विदेश चाहियो भनेर देवताहरूको दिन दिन उपासना हुन्छ देव उपासकहरूबाट। तर भक्तलाई यो कुनै कुरासँग मतलब हुँदैन। भक्तलाई एक मात्रै राधा कृष्णको चरण, राधा रानीको चरण सेवा, बस यति मात्रै, अरू केही अह। यस्तो भक्तले देवताहरूलाई कसरी टाउको दुखाउने र देवताहरूले यस्तो भक्तलाई किन विघ्न ल्याइदिने? बडा रहस्यमय कुरा हो नि। त आचार्यहरू लेख्नुहुन्छ, जब कोही भक्तले यस प्रकार राधा कृष्णको भजन गरेर, भगवानको भजन भक्ति गरेर भगवानलाई आफ्नो वशमा पार्दछ, किन भगवानले भन्नुभयो म भक्तको वशमा हुन्छु, म भक्तको वशमा हुन्छु। दुर्वासा मुनिलाई के भन्नुभयो? अहम भक्तो पराधीनो ह्य स्वतन्त्र इव द्विज। हे ब्राह्मणदेव, म त मेरो भक्तको वशमा छु है, मेरो भक्तको नियन्त्रणमा हुन्छु। त भक्तले आफ्नो भक्तिद्वारा, आफ्नो प्रेमद्वारा भगवानलाई पूर्ण रूपले आफ्नो वशमा लिन्छ, जुन देवी देवताहरूले लिन सक्नुहुन्न। देवी देवताहरूले कहिले पनि भगवानलाई वशमा लिन सक्नुहुन्छ। यद्यपि देवी देवताहरू पनि भगवानद्वारा नै नियुक्त गरिनुभएका यी ब्रह्माण्डीय विभागका कर्मचारीहरू हुनुहुन्छ। कोही कुन विभागका, कोही शिक्षा मन्त्रालय, कोही जलस्रोत मन्त्रालय, जस्तै इन्द्रदेव जलस्रोत मन्त्रालय, वर्षाका देवता, अग्नि देवता, कोही धनकी देवी लक्ष्मी भनेको देवी देवताहरू पनि सबैजना परमपुरुष परमेश्वर राधा कृष्णकै नियुक्त यस ब्रह्माण्डका कर्मचारीहरू, स्वतन्त्र हुनुहुन्न कोही पनि देवी देवताहरू। त यहाँ भन्न खोजिएको के हो भन्दाखेरि, एक सामान्य भक्त जसले भजन गरेर भगवानलाई पूर्ण रूपले आफ्नो वशमा राख्नुहुन्छ र भगवानले पनि आफ्नो भक्तले जे भन्नुहुन्छ त्यही मान्नुहुन्छ, किनभने भक्तवत्सल हुनुहुन्छ, भक्तको यति प्यारो। वास्तवमा भगवानले के भन्नुभएको छ कि मलाई मेरो यो शरीर पनि त्यति प्यारो छैन जति प्यारो मलाई मेरो भक्त छ। मेरो भक्त वास्तवमा एक वैष्णव, एक भक्तभन्दा प्यारो भगवानको लागि कोही पनि हुनुहुन्न। भगवानले भन्नुभएको छ न मलाई बलदेव त्यति प्यारो हुनुहुन्छ, न मलाई लक्ष्मी त्यति प्यारो, मलाई त मेरो भक्त त्यति प्यारो। भागवतमा पढौँ त कि वास्तवमा भक्त कति प्यारो हुनुहुन्छ भगवानलाई, हैन? त जब देवताहरूले देख्नुहुन्छ, ओहो हो, भजन गरेको भरमा भगवानलाई आफ्नो वशमा लिने, हामी भगवानको आदेश पालना गरिरहेका छौँ, हामीले भगवानलाई वशमा राख्न सकिरहेका छैनौँ, अनि भजन गरेर भगवानलाई प्राप्त गर्ने, त्यो पनि यति छोटो समयमा। वास्तवमा भन्नुपर्दाखेरि मानव जीवन कस्तो ठुलो अभाग्य हो। मानव जीवनको यो 100 वर्षको तुलना भनेको देवलोकको जुन आयु छ, देवलोकको आयुको तुलनामा केही पनि होइन, 100 दिन पनि होइन। वास्तवमा देवताहरूले विचार गर्नुहुन्छ, ओहो 100 दिन भक्ति गरेर, सबैले 100 दिन भक्ति गर्न काम, जन्मेदेखि मृत्यु पर्यन्त भक्ति गर्ने हो भने 100 दिन हुन्छ। यहाँ त कतिले 30 वर्ष, 25 वर्ष, 40-50 वर्ष उमेरमा भक्ति सुरु गरे हुन्छ। भनेको देवताहरूको दृष्टिमा केवल 10-15 दिन भक्ति गरेर यिनीहरूले भगवानलाई पाउने, जसलाई पाउन हामी पनि सक्दैनौँ, ब्रह्माजीले सक्नुहुन्न। पुष्कर तीर्थमा 60,000 वर्ष तपस्या गरेर ब्रह्माजीले जुन राधारानीलाई पाउन सक्नु भएन, यी हरे कृष्ण भक्तहरू चैतन्य महाप्रभुको नाम लिएर हरे कृष्ण महामन्त्र जप गरेर भगवानको चिन्तन गरेर यति सजिलै प्राप्त गर्ने केही दिनमा, ओहो हो हो हो, देवताहरूलाई चक्कर आउँछ रे, टाउको दुख्छ रे। हामीले यत्रो आदेश पालना गरेर भगवानलाई प्राप्त गर्न नसक्ने, तर यी मनुष्यले प्राप्त गर्ने भजन गरेको भरमा त्यो पनि केही दिन। मैले अघि नै भने यहाँको 100 दिन देवलोकको 100 वर्ष, यहाँको 100 वर्ष देवलोकको 100 दिन, किनभने त्यो समय फरक छ के, समय सापेक्ष भन्छ नि। त देवताहरूलाई ईर्ष्या लाग्छ, अरे यो मलमूत्रधारी बिणमूत्रधारी। पुराणमा एक कथा आउँदछ, एक भक्तले सत्ययुगमा एक भक्तले बडो तपस्या गरेर बडो भक्ति गरेर राधारानीलाई प्रसन्न पार्नुभयो। सत्ययुगको घटना यो, कलियुगको होइन। राधारानी प्रकट हुनुभयो, दर्शन दिनुभयो, कृपा गर्नुभयो, उद्धार गर्नुभयो, आफ्नो चरण प्रदान गर्नुभयो। जब यो समाचार पुरा देवलोकमा फैलियो, सारा ब्रह्माण्डभरि, त साराका साराले एकै स्वरमा भन्नुभयो, सारा उच्च देवताहरूले, ओहो कसरी सम्भव भयो यो, कसरी सम्भव भयो, यो त असम्भव कुरो हो।
बिणमूत्रधारी मलमूत्रले भरिएको शरीर भएको त्यो मनुष्यले कसरी राधारानीलाई प्राप्त गर्यो, कसरी सक्यो, के गर्यो त्यसले, हामीले प्राप्त गर्न नसक्ने? ब्रह्माजीले 60,000 वर्ष पुष्कर तीर्थमा तपस्या गरेर जसलाई प्राप्त गर्न सक्नु भएन, महान महान मुनिन्द्र देवेन्द्रहरूले पनि जसलाई प्राप्त गर्नको लागि कठोर कठोर व्रत तपस्या गरेर पनि सक्नुहुन्न। पन्थाष्टु कोटि शतवत्सर सम्प्रगम्यो वायो रथापि मनसो मुनि पुङ्गवानम। मनको गतिमा दौडने ऋषि मुनिहरू जसको ध्यानमा उहाँले त जुन श्रीकृष्णको चरणको टुप्पोको दर्शन गर्न सक्नुहुन्न भने त्यो बिणमूत्रधारी मलमूत्रधारी मनुष्यले कसरी राधारानीलाई प्रसन्न पार्यो, उहाँलाई प्राप्त गर्यो? यो त बडा अचम्मको कुरा, यो हुनै नसक्ने भनेर सारा देवलोकमा कोलाहल मचिएको थियो रे, ठुलो ठुलो एकदम भाइरल मचिएको थियो। त त्यस कारणले गर्दा देव समाजमा पनि ईर्ष्या हुन्छ भक्तहरूप्रति, हामीले प्राप्त नगर्ने यिनीहरूले प्राप्त गर्ने, त्यस कारणले गर्दा यिनीहरूलाई विघ्न दिनुपर्छ। त ईर्ष्या हुन्छ सबैतिर। त देवताहरूले कसरी ईर्ष्याद्वारा भक्तहरूको जीवनमा विघ्न ल्याइदिनुहुन्छ कि जो भक्तले भजन गरिरहनु भएको छ, तीव्र जुन भक्ति गरिरहनु भएको छ, त्यो भक्तको जीवनमा दुईटा विघ्न ल्याइदिनुहुन्छ अरे देवताहरूले। दुईटा विघ्न, एउटा विघ्न हो साध्वी स्त्री, साधिका स्त्री, र अर्को विघ्न हो गुरु अपराध। किनभने अब अरू उपायले त त्यो भक्तलाई भस्म गर्न सकिन्न, त्यो भक्तलाई नष्ट गर्ने उपाय भनेको यो दुईटा मात्रै हो, एक साधिका स्त्री र अर्को गुरु अपराध। यो दुईटा पठाइदिने हो भनेदेखि भक्तको बर्बाद। राक्षसहरूलाई बर्बाद गर्नलाई अस्त्र शस्त्र छ, ऋषिमुनिहरूलाई बर्बाद पार्नको लागि अप्सराहरू पठाइदिए भयो, तर अब भक्तहरूलाई बर्बाद पार्नको लागि न अस्त्र शस्त्र लिएर आउनुहुन्छ, न स्वर्गबाट अप्सराहरू नै पठाउन मिल्छ। अप्सरा देख्ने बित्तिकै भक्तहरू त 10 कोस पर भाग्नुहुन्छ। अब गर्ने के भन्दा भक्तहरूलाई बर्बाद पार्नको लागि देवताहरूले यस्तो चाल रच्नुहुन्छ जुन चाल सबैभन्दा खतरनाक। कस्तो खतरनाक चाल? सर्वप्रथम कुनै एक स्त्रीलाई साध्वीको भेषमा अथवा साधिकाको भेषमा भक्तलाई पठाउनुहुन्छ र त्यो भक्त साधिकाको रूपमा आउनुभएकी ती स्त्री जो त्यो भक्तलाई बर्बाद पार्न भनेर आएकी हुन्छन्, वास्तवमा साँच्चै भजनरत भक्तलाई बर्बाद पार्न भनेर आएकी हुन्छन् आफ्नो आकर्षणको जालमा पारेर। र यो सत्य हो कि धेरैभन्दा धेरै भक्तहरू साधिका स्त्री, तिलकधारी, जपमालाधारी, कण्ठीधारी, हेर्नुहोस् है देवताहरूको चाल कस्तो हुन्छ। यो भागवतमा बताइएको छ, यो कुनै कपोलकल्पित कुरा होइन। भगवानको भजनमा रत रहेको भक्तको विनाशका लागि भनेर देवताहरूले साधिकालाई भक्त भेषमा पठाउँछ। मायाले भक्त भेषमा आएर त्यो भक्तलाई बर्बाद पारिदिन्छन्, भक्तलाई आकर्षणमा पारिदिन्छन्। भक्तको मनमा पनि लाग्छ, ओहो कस्तो भक्तिमती, आहा नाम जप्ने, आहा तिलक कण्ठीधारी, आहा यिनलाई त उद्धार गर्नुपर्छ, यिनलाई त जीवनमा साथ दिनुपर्छ भनेर भक्तको मनमा उनीप्रति अनुराग आउँछ। बर्बाद, सिद्धियो सिद्धियो। त्यसकारण चैतन्य महाप्रभुले आफ्ना भक्तहरूलाई बडा ठुलो आदेश दिनुभएको छ, कडा निर्देशन दिनुभएको छ। काठकी स्त्रीबाट पनि दूर है। हरिदास ठाकुर, छोटा हरिदास ठाकुरले चैतन्य महाप्रभुकै एक शिष्यसँग चामल मागेर ल्याउनु भएको थियो। मनमा अलिकति काम वासना आएको थियो, केही पनि भएको थिएन, महाप्रभुले त्यागिदिनु भयो, जसको कारणले गर्दा छोटा हरिदास ठाकुरले आफ्नो प्राण विसर्जन गर्नु पर्यो पीडाले। भन्न खोजेको एक भक्तको लागि स्त्री सङ्ग भनेको, परस्त्री सङ्ग भनेको मृत्युभन्दा पनि पीडादायी हो। मृत्यु बरु आनन्ददायी होला, तर स्त्री सङ्ग त्यति पीडादायी हो एक भक्तको लागि। किनभने भगवान्लाई थाहा छ यो इन्द्रको चाल हो भनेर। अप्सरा पठाउन त मिलेन, शस्त्र अस्त्रले भक्तलाई आक्रमण गर्न त भएन, नत्र वैष्णव अपराध हुन्छ। गर्ने के भन्दा साधिका पठाइदिने। र जब साधिका आउँछिन्, राधे राधे, हरे कृष्ण। अब तिलक लगाउनु भएको छ, कण्ठीमाला, जपमाला। भक्त पर्नुभयो, फस्नुभयो, आकर्षित हुनुभयो, के छ त गृहस्थी जीवन, गृहस्थी जीवन पनि भक्ति भइहाल्छ। लौ त्यसपछि अब भक्ति हुन्छ हुँदैन आफै विचार गर्नुहोस्। त्यसपछि कति जन्म फेरि लाग्छ, यो जन्ममा त प्राप्त नहुन सक्ला, यो जन्ममा प्राप्त हुन कठिन भयो त देवताहरू सफल हुनुभयो नि। तपाईँको भगवत प्राप्तिको जुन सफलता, त्यो सफलतालाई लम्ब्याइदिए। अब कति जन्म लाग्ने हो थाहा छैन। अब संसारमा घर बार, स्त्री पुत्र कुटुम्ब छोरा छोरीको चङ्गुलमा फस्नुपर्छ। भजन त हुन्छ, भजन त हुन्छ, तर पनि कति जन्म लाग्न सक्छ। र अब अर्को देवताहरूले भक्तलाई नष्ट गर्नको लागि गुरु अपराध, गुरुमा दोष देखाइदिन्छ। किन भन्दा भक्तले जबसम्म गुरु अपराध गर्दैन तबसम्म भक्तको विनाश हुँदैन, विनाश हुँदैन। गुरु अपराध गरेपछि सिद्धियो, भगवत धाम जान सक्दैन, भगवानलाई प्राप्त गर्न उसले सक्दैन। खतरनाक अपराध हो गुरु अपराध, खतरनाक। योभन्दा ठुलो अपराध एक साधक भक्तको जीवनमा अरू कुनै पनि हुँदैन। गुरुको चरणमा अपराध, गुरुद्रोह। र देवताहरूले यस्तो चाल रच्नुहुन्छ कि त्यो भक्तले गुरुद्रोह गरोस् भनेर, र उसले गुरुद्रोह गर्छ, भक्ति पथबाट च्युत हुन्छ, गुरु अपराधी बन्छ र भगवत प्राप्ति गर्न सक्दैन, बर्बाद। त्यस कारणले गर्दा एक साधक भक्त सधैँभरि देव समाजबाट आफूमा हुने नोक्सानी, आफूमा हुने विघ्नप्रति सधैँ सजग भइरहनुपर्छ। मुख्य रूपमा दुई विघ्न, एक साधिका स्त्री, साधिका रूपमा आउने स्त्री देवताहरूबाट पठाइएको, र अर्को गुरुद्रोह, गुरु अपराध। अलिकति पनि मनमा यो आयो कि साधक भक्त तुरुन्त सजग भइरहनु, मलाई देवताहरूले अब नष्ट गर्न खोजिरहनु भएको छ, तुरुन्त भगवानको चरणमा अझ ज्यादा पहिलेभन्दा नि डबल शरणागत हुनु, तेवर शरणागत हुनु। यदि शरणागत भइएन भनेदेखि त नष्ट भइन्छ। यो सत्य कुरा बताउँदैछु, नष्ट भइन्छ, बर्बाद हुन्छ। त्यस कारणले गर्दा यी तीन व्यक्तिहरू, असुर, ऋषिमुनि र भक्त, देवताहरूलाई सधैँ टाउको दुख्ने विषय।